महानुभावहरू नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल। म हुँ जनक नेउपाने र यतिखेर यहाँहरूलाई हामी अहिले विश्वमा नै महामारीको रूपमा देखा परिरहेको कोरोना भाइरसको बारेमा जानकारी गराउन गइरहेका छौँ। र दर्शक महानुभावहरू, यतिखेर कोरोना भाइरसको विषयलाई लिएर धेरै मिडियाहरूले, युट्युब च्यानलहरूले चाहिँ जनमानसमा आतङ्क फैलाइरहेको अवस्था छ र धेरै जनमानस पनि यी न्युजहरूको पछि लागेर आफू बढी आतङ्कित बनेको अवस्था छ। र म यहाँहरूलाई के सचेत गराउन चाहन्छु भने तपाईँहरू कुनै पनि सूचना लिँदै हुनुहुन्छ, कुनै पनि विषयकोमा जानकारी लिँदै हुनुहुन्छ भने यो आधिकारिक हो या होइन, मैले आधिकारिक मिडियाको समाचार हेरिरहेको छ कि छैन भन्ने कुरालाई बढी केन्द्रित गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँमा त्रास कम र ज्ञान बढी हुन सक्छ। र आज म यहाँहरूलाई कोरोना भाइरस के हो र यसले कसरी असर गर्छ भन्ने बारेमा सामान्य जानकारी गराउन चाहन्छु। र कोरोना भाइरस सर्वप्रथम 2019मा चीनमा देखा परेको थियो र यसको वैज्ञानिक नाम कोभिड-19 हो। र दर्शक महानुभावहरू, यो रोगले विशेष गरी 50 देखि 60 वर्ष उमेर नाघेका मानिसहरूलाई बढी आक्रमण गर्ने हुन्छ। उक्त समयमा चाहिँ ब्लड प्रेसरबाट ग्रसित भएका, त्यसै गरी इम्युनिटी पावर कम्ती भएका, डायबिटिजबाट ग्रसित भएका मानिसहरूलाई चाहिँ यो रोगले बढी आक्रमण गर्ने हुन्छ। त्यसै गरी यो रोगबाट हामी कसरी बच्न सक्छौँ यो बारेमा पनि म जानकारी गराउन चाहन्छु। यो रोगबाट बच्नको लागि हामीले आफूले दैनिक रूपमा व्यायाम गर्नुपर्छ। हामीले सफा पिउने पानी साथसाथै उपयुक्त ब्यालेन्स डाइटको प्रयोग गर्नुपर्छ। यसो गर्यौँ भने हामी स्वस्थ र तन्दुरुस्त रहनका साथै हाम्रो शरीरको रोग प्रतिरक्षात्मक प्रणाली बढी मात्रामा क्रियाशील हुन्छ र हामी कम मात्रामा ग्रसित हुन्छौँ। त्यसै गरी हामीले मास्कको प्रयोग गर्न सक्छौँ, तर मास्कको प्रयोग गर्दाखेरि बारम्बार मास्कलाई हामीले हातले छोइरहनु हुँदैन, किनभने जब हामी घरबाट बाहिर निस्किएका हुन्छौँ उक्त समयमा अरू नै वस्तुहरूलाई हामीले हातले छोएका हुन्छौँ। फेरि हामीले मास्कलाई बारम्बार छोयौँ भने त्यहाँबाट हामी फेरि अन्य रोगको शिकार पनि बन्न सक्छौँ। र त्यसै गरी बाहिरबाट आइसके पछाडि आफ्ना घरमा रहेका अन्य विभिन्न सामानहरूलाई तपाईँले हातले टच नगरिहाल्नुहोस्, किनभने त्यहाँ चाहिँ हावा या अन्य कुनै माध्यमबाट भाइरस बसेको हुन सक्छ। र दर्शक महानुभावहरू, यदि तपाईँले यो समयमा अर्थात् भनौँ कोरोना भाइरसको आतङ्क फैलिरहेको समयमा कुनै सार्वजनिक सभा समारोह या कार्यक्रमको आयोजना गरिरहनु भएको छ भने यसलाई केही समयको लागि पोस्टपोन गर्नुहोस् अथवा भनौँ यस्ता कार्यक्रम गर्न गराउन निरुत्साहित गर्नुहोस्, किनभने यदि हामीले आफू सचेत बन्यौँ भने मात्रै अरूलाई हामी सचेत बनाउन सक्छौँ। र दर्शक महानुभावहरू, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल र हामीले तपाईँहरूलाई कोरोना भाइरस सम्बन्धी ज्ञानमूलक कुराहरू प्रस्तुत गरिरहेका छौँ। हाम्रो भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनुहोस्, लाइक, कमेन्ट्स, सेयर गरेर सहयोग गरिदिनुहोला। र दर्शक महानुभावहरू, यहाँहरूलाई म अर्को तरिका पनि बताउन चाहन्छु। हामी यदि हाच्छिउँ गरिरहेका छौँ भने हामीले हाच्छिउँ गर्दा हाम्रो यो हात जुन छ, हातलाई मुखको अगाडि अथवा नाकको अगाडि नल्याउँ, किन भन्दाखेरि हाच्छिउँ गर्दाखेरि निस्कने कीटाणुहरूले अन्य कुराहरूलाई बढी प्रोत्साहित गर्छन्। अघि पनि मैले तपाईँलाई भन्न खोज्दै थिएँ, भाइरसहरू आफै विकसित हुँदैनन्, यिनीहरूले अन्य प्राणीको शरीरमा रहेर आफूलाई बढाउने हुनाले भाइरस बढाउने भन्दा पनि भाइरसलाई घटाउने कुरामा हामीले ध्यान दिनुपर्छ। र हाच्छिउँ गर्दा तपाईँले हात अगाडि ल्याउनुको साटो आफ्नो नाकलाई कुइनातिर लानुहोस्, ताकि यो कुइनामा लाँदाखेरि चाहिँ हाच्छिउँ गर्दा निस्किएका ब्याक्टेरिया अर्थात् भनौँ भाइरसहरू यतातिर केन्द्रित हुन्छन्। र दर्शक महानुभावहरू, यदि हामीले कुनै पनि ठाउँमा गएर कुनै पनि वस्तुहरू प्रयोग गरेर घरमा आइसके पछाडि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले राम्रोसँग हात धुने बानी बसालौँ। यसो गर्यौँ भने हाम्रो हातमा रहेको कीटाणुहरू बिस्तारै हट्दै जान्छन्। साबुनमा पनि विभिन्न प्रकारका केमिकलहरू हुन्छन् जसले यी कीटाणुहरूलाई सजिलैसँग नष्ट गरिदिन्छन्। र दर्शक महानुभावहरू, अन्त्यमा म के भन्न चाहन्छु भने यो कोरोना भाइरसको विषयलाई लिएर तपाईँ आफू सचेत बन्नुहोस् र अरूलाई सचेत गराउनुहोस्।
र राम्रा मिडियाको पछि लाग्नुहोस् जसले तपाईँलाई ज्ञानवर्धक कुराहरू प्रस्तुत गरिरहेका छन्। अनावश्यक रूपमा विभिन्न ठाउँमा गएर हामीले यसको त्रास फैलाउने वातावरण गर्नु हुँदैन। आफू सचेत बनाऊ र अरूलाई पनि सचेत बनाऊ। Thank you for watching ST Nepal YouTube channel. Thank you very much.